हामीलाई चाहिन्छ रोड, चाहिन्छ नि हामीलाई, बन्द गर्नु चाहिँदैन मान्छे।
रोड सिक्स लाइन बन्छ पछि। बिग्रेपछि चलो चलो बिग्रेर बन्ने हो।
रोड बिग्रेर बन्छ, नयाँ बन्छ रोड। यस्तै रोडले त
ए
ए बाबु एकजना अलि भन त के कारणले बन्द हो, सर्ट भनिदेऊ न, यो अलि अनलाइनमा जान लाग्छ, अलि बताइदियो।
बलराम दाई बलराम दाई, बलराम दाई भन्छ।
शेर दाई का फोन आया है, उसने बोला उत्पात मत मचाओ, ठीक है?
अरे हो त कहाँ गरेर त मार्नु चाहेको।
उसको बंद। नहीं नहीं, बस बस, शांत रहो, शांत रहो,
टायर ले जाने के चक्कर में टायर ले जाते रहे, मारी का है
शांत रहो। हाँ ठीक ठीक, शांत शांत रहो।
गोली मारने की धमकी दे रहे हैं यार।
बंद कर दे, बंद कर दे।
अरे रोक्नु
नहीं नहीं, हामी शान्ति कुरा थियो।
शान्तिपूर्ण शान्तिपूर्ण गरेका थिए हामीले।
हामी के गर्ने, टायर मात्रै पुलमा टायर दियो होइन।
ल ल ल ल ल बाबु खै कारण बता त।
ल भन्छ ल है, ल कारण त
पुलिस प्रशासनले हामीलाई फोर्स देखाउनु भएन, हामीले शान्तिपूर्ण
गोली हान्छु भने
पुलिस प्रशासनले हामीलाई गोली हान्ने धम्की दियो।
सीमा सुरक्षा गर्न
पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन। नहीं नहीं शान्ति त यो के भएको छ?
अरे यार टायर ले जान्छ साला, हात उठाउँछ पुलिसवाला।
अरे यार मेरी बात तो सुनना यार,
ए चुप लाग ल, शान्त ल।
बंद कर उसको। हाँ सब शांत है यहाँ पे।
को यो बन्द गर भन्ने? को होइन, ल यहाँ बन्द गर्छौँ हामी, कमसेकम 1000 दिएका छन्।
यो सही साहब के कारणले नि यो के रहेछ, के बुझिया? हजुर अलि बताइदियो त इन्द्रानको के हो?
जिल्लामा फोन गर्नु, इन्सुरेन्स साहब आएका छन्, इन्सुरेन्स साहब।
ए
हजुर हिजो हजुरसित पनि यही कानुन हो। इन्डियाबाट गाडी आएर हजुरका भाइलाई ठोकेर गयो भने हजुर के गर्ने हो?
खोल्ने त भनेकै छैन। त्यो मात्रै नभन्नु, किन प्रदूषण गर्नुहुन्छ
एक मिनट, यो के कारणले हो बन्द अलि बताइदिनु न।
यो के भयो, इन्डियाको गाडी थियो, यहाँ मेरो एक भाइ, मेरो साथी, मेरो दोस्त, ऊ आउनु लाग्थ्यो अपने बहिनीसित मिलेर। यो आफ्नो साइडमा चलिरहेको थियो, इन्डियनको गाडी थियो, चलाउने नेपाली, त त्यसले ठोकिदियो। त्यसलाई ठोकेपछि अब त्यो कारवाही त हुन लाग्छ। त्यो जो गाडीको जो मालिक छ त्यो आउनु लाग्छ छैन, अहिले आउनु लाग्छौँ, भोलि आउनु लाग्छौँ, पर्सि आउनु लाग्छौँ, अहिलेसम्म आएको छैनौँ।
ए कति दिन भयो, कति दिन भयो घटना?
3 दिन भयो यार, 3 दिन भइहाल्यो।
ए ए
के गर्ने यार?
उहाँले न्यायको लागि ए यी मान्छे यसो गर्दैछन् भने उहाँको त्यसै खुन बौलिरहेको छ त।
अरे जलने दो, वो बोल रहा है बंद जो है बंद रहेगा,
खुन शान्तसँग हुनुहोस्,
बन्द त बन्द होइन,
मत जलाओ।
कानुनलाई हातमा लिएर कहिले जितिँदैन।
चन्दजी यो के कारणले हो बता त।
कारणै कारण छ हजुर, धेरै कारण छ हजुर। अहिले भनेर साध्यै छैन हजुर, साध्यै छ हजुर।
तपाईँहरूको एक हामीलाई सुरक्षा, एउटा हाम्रो न्यायको लागि आउनुभएको, तपाईँले पनि प्याचपुच बोल्यो भने तपाईँलाई पनि एक अलगै फिलिङ हुन्छ के त्यो हामी तपाईँलाई होइन।
खै तपाईँ बताउनु त के कारण हो यो आन्दोलनको कारण के?
हजुर, यो चाहिँ हिजो अस्ति चाहिँ साँझ 9 बजेतिर यो के ठाउँ हो,
बनदेवी गुलरिया भन्ने
गुलरिया बनदेवीमा एउटा मान्छे मार्यो। हिजो आज 3 दिन भयो, अहिलेसम्म सुनाइ भएको छैन। त्यसैले हामीले यो सडक आन्दोलन गरेको, शान्तिपूर्ण आन्दोलन गरेको।
ए
अनि हामीले चाहिँ गाडी चाहिँ इन्डियन, अहिले इन्डियाबाट यहाँ आएको हुँदा पनि चाहिँ सरकारले चाहिँ हेरेको छैन।
इन्डियन गाडी थियो।
अनि हामीले कसरी चुप्प बस्ने? यो ठाउँमा धेरै यस्ता काण्डहरू भएको छ, सबै राजनीतिकदेखि लिएर पोलिटिक्स सबै कुराहरू मिक्स हुन्छ क्या यसमा। यसलाई हामी कदापि सहन सक्दैनौँ। जबसम्म मान्छेहरू उहाँ गएछन् होइन महेन्द्रनगर। जबसम्म उहाँको कुरा निकास आउँदैन तबसम्म हामी गाडी खोल्न बाध्य छौँ।
के तपाईँहरूको माग के हो?
हामीहरूको माग हामीलाई न्याय चाहियो, न्याय चाहियो।
त्यहाँ मान्छे पुगेर त्यहाँ आउनु, मान्छे पुगेका छैनन्।
3 दिन भइगयो त्यो गाडी साउ आएको छैन, त्यसको लागि हामीले आउनु पर्यो भनेर हामीले शान्तिपूर्ण आन्दोलन गरेको।
ल, धन्यवाद। यो चाहिँ अहिले पुरै चाहिँ 3-4 किलोमिटर सडक जाम छ। यो प्रक्रिया अगाडि छ अब।